सेयर बजारका लगानीकर्ताहरूले आज असोज 20 गते आइतबारदेखि नयाँ टिएमएस प्रयोग गरी सेयर कारोबार गर्न पाउने भएका छन्। Secured Securities Limited broker number 36 ले आजदेखि नयाँ टिएमएस सञ्चालनमा ल्याउन लागेको हो। अरू ब्रोकर कम्पनीहरू पनि बिस्तारै नयाँ टिएमएस सञ्चालनमा ल्याउने तयारीमा रहेका छन्। नयाँ टिएमएसमा multi asset, multi exchange trading platform रहेको जानकारी दिइएको छ। यसमा share, debenture, bond, derivatives, currency लगायत विभिन्न उपकरणको कारोबार एक वा एकभन्दा बढी स्टक वा डेरिभेटिभ्स एक्सचेन्जमा एकैसाथ गर्न सकिने ब्रोकर्स एसोसिएसनको भनाइ छ। मोबाइल एप्लिकेसन सहितको यो प्रणालीले लगानीकर्तालाई कारोबार गर्न थप सहजता प्रदान गर्ने उनीहरूको भनाइ छ। अर्थतन्त्र, बजार तथा सूचीकृत कम्पनीको आधारभूत तथा प्राविधिक विश्लेषण गर्न सकिने गरी यस प्रणालीमा तथ्याङ्कहरू राखिनेछन्। लगानीकर्ताले आफ्नो कारोबारको सम्पूर्ण हरहिसाब तथा आफ्नो पोर्टफोलियो पनि यसै प्रणाली मार्फत हेर्न पाउने व्यवस्था हुन्छ भनिएको छ। यसमा stop loss, take profit, high frequency trading जस्ता आदेश व्यवस्थापन लगायतका विशेषताहरू रहेकाले सेयर कारोबार निकै सहज हुने एसोसिएसनको दावी छ। नयाँ प्रणालीबाट कारोबार चुस्त, छरितो र पारदर्शी हुने दावी गरिएको छ।